नमस्ते, welcome back to my YouTube channel SD Life. आज म क्लास 10 भ्याक्टर ज्योमेट्रीको अर्को थ्योरम लिएर आएको छु। The median of an isosceles triangle is perpendicular to the base. अब यसको लागि पनि ट्रायङ्गल चाहियो, म ट्रायङ्गल बनाउँछु एउटा। ल, यो ट्रायङ्गललाई म ए बी सी ट्रायङ्गल भन्छु। अब एबाट म एउटा मिडियन ड्र गर्छु। यो दुईटा साइड इक्वल लिएँ मैले, आइसोसेलेस ट्रायङ्गल बनाउनु पर्ने हो। यो दुईटा साइड इक्वल लिएँ। अब the median of an isosceles triangle भनेको छ, एउटा मिडियन ड्र गर्छु। मिडियन ड्र गरेँ, यो मिडियनले यसलाई बाइसेक्ट गर्छ। यो दुईटा साइड इक्वल, एडीलाई मैले मिडियन भनेँ, ठिक छ। अब सुरु गर्छु यसको। Let AD be the median of an isosceles triangle ABC in which AB equals to AC. जसमा AB र BC, मैले AB र AC equal लिएको छु। आइसोसेलेस ट्रायङ्गलमा दुईटा साइड इक्वल हुनु पर्यो, त्यो दुईटा टु प्रुभ गर्नुपर्ने के छ त हाम्रो AD लाई हामीले पर्पेन्डिकुलर देखाउनु छ BC सँग। यसको लागि हामीले देखाउनु पर्ने हो AD vector र BC भ्याक्टरको डट प्रोडक्टलाई जेरो देखाउनु पर्ने हो, पर्पेन्डिकुलर हुन्छ। भनेपछि यहाँबाट सुरु गरेँ मैले, since D is the mid point of BC। अब D BC को मिड पोइन्ट हो भनेपछि यो हामीले A लाई O जस्तै ट्रिट गर्नुहोस् त, A लाई रेफरेन्स पोइन्ट दिनुहोस् त, के होला त? मिड पोइन्ट थ्योरमले के भन्छ? AD is equals to half of AB plus AC, AB plus के भन्छ त? AB plus के भन्छ? AC भन्छ। भनेपछि अलिकति मिलाउँछु यसलाई म। 1/2 टाइम्स AB लाई म माइनस B लेखिदिन्छु, हामीलाई चाहिने B हो पछि, त्यही भएर अहिले थाहा पाउनुहुन्छ एकछिनमा, अनि पछि गर्दा पनि हुन्छ, केही फरक पर्दैन। 1/2 अनि यसलाई म AC लाई अगाडि लेखिदिन्छु, माइनस यो के भयो त? BA भयो। देयरफोर हामीले AD भनेको के पायौँ त? AD भनेको 1/2 times AC vector minus BA vector भन्ने पायौँ। यसलाई म इक्वेसन 1 भनिदिन्छु। अनि अगेन अर्को ट्रायङ्गलमा जाउँ। अब इन ट्रायङ्गल ABC मा गएँ। अब ट्रायङ्गल ल अफ भ्याक्टर एडिसनले BC भनेको के भन्छ त? BC भनेको के हो त? BA plus के हो त? BA plus AC हो। यसलाई अलिकति सुल्टो लेखौँ, यसलाई AC plus के पनि लेख्न मिल्छ, BA पनि लेख्न मिल्छ। यसलाई म 2 भनिदिन्छु। अब हामीले डट प्रोडक्ट जेरो देखाउनु छ, AB र BC, AD र BC को डट प्रोडक्ट जेरो देखाउनु छ भनेपछि मैले सुरु गरेँ। नाउ एउटा सुरु गरेँ। नाउ के देखाउनु छ त हामीले? AD र BC को डट प्रोडक्ट जेरो देखाउनु छ। AD भनेको कति छ? 1/2 टाइम्स AC minus BA छ। अनि डट BC भनेको कति छ त? AC plus के छ त? BA छ। AC plus हाम्रो के छ? BA छ। BA छ। अब 1/2 मैले जस्ताको त्यस्तै राखेँ। अब AC BA AC BA, A plus B into A minus B यस्तै भने के भयो त? यो AC भ्याक्टरको स्क्वायर माइनस BA भ्याक्टरको स्क्वायर भयो। अब स्क्वायर छ, यहीँ लेखेँ मैले, स्क्वायर छ भनेपछि भ्याक्टर छोडिदिँदा पनि हुन्छ, किनकि त्यो डट प्रोडक्टले स्केलर दिन्छ। AC भ्याक्टरको स्क्वायर भनेको AC vector dot AC vector हो, स्केलर आइहाल्छ, एरो छोड्दा हुन्छ। 1 अपन अलिकति तल गएँ म, अब 1 अपन लेखिरहेको छु है, 1/2 times AC square minus B भनेको पनि AC नै हो, किनकि हाम्रो AC र AB त हामीले के लियो, इक्वल लियो हो नि त, आइसोसेलेस ट्रायङ्गल हो, दुईटा साइड इक्वल लिए, साइड इक्वल लिएको थियौँ AC र AB।
हेर्नुहोस् त, माथि के भनेको छु मैले? एबी र एसी इक्वल छन् भनेको छु यहाँनिर। भनेपछि अब यता मैले एसी र एबी इक्वल लिएँ। AC square minus AC square कति भयो त? यहाँनिर हेर्नुहोस् त, 1/2 times 1/2 times 0 भयो। यो भनेको कति आयो त? 0 आयो। के देख्यौँ त हामीले? Therefore AD vector र BC भेक्टरको डट प्रोडक्ट 0 आयो। That is यसले के रिप्रेजेन्ट गर्छ त? AD भन्ने लाइन कोसित पर्पेन्डिकुलर छ? BC सित पर्पेन्डिकुलर छ। अब AD भनेको मिडियन भयो, BC भनेको बेस भयो। भनेपछि के भयो त? Median of an isosceles triangle is perpendicular to base. यो हामीले के गरिदियौँ त? प्रुभ गर्यो। यसले यसलाई रिप्रेजेन्ट गर्यो। यो भनेको के हो त? यो PROVED। Thank you.